छुमु क्यामेरा रोल। ओके, एकछिन दिपेन्द्र, एकछिन अलिकति कपाल गर्नु।
राम्रै देखिरहेको छ त हौ तिमीलाई, किन?
होइन।
तपाईँको जन्म त फेरि यता मणिपुरमा भएको थिएछ नि त है?
हजुर। अनि अहिले फर्केर हेर्दाखेरि चाहिँ कस्तो खुसी लाग्छ हुन्छ नि अब। बरु अहिले म आत्तिन्छु होला कहिलेकाहीँ, तर त्यो बेलामा चाहिँ म त्यस्तो आत्तिएको थिइनँ। म एकदमै मजाले र एकदमै फ्री माइन्ड हुनसक्छ।
राम्रै भएछ जे पनि भयो, तर आज हामीले तपाईँलाई हेर्न पाउँछौँ पर्दामा, होइन?
Thank you, मलाई पनि राम्रै भयो।
म फेरि जब सिनेमामा एक्ट गर्नुहुन्छ होइन, यति सिरियस हुन्छ नि क्या अब, अनि म अचम्म लाग्छ क्या।
हजुर, हजुर। त्यही हो, अब सकेसम्म चाहिँ त्यो क्यारेक्टरलाई बुझ्ने कोसिस गर्छु फिल्ममै पनि, किनकि हाम्रो सुटिङको प्रोसेस यस्तो हुन्छ कि एउटा सिन, एउटा एकदम इन्टेन्स सिन गरेर हुन्छ, फेरि अर्को सर्ट अर्को गर्दाखेरि अर्को अर्को खालको स्टेट अफ माइन्डमा के अरे रहनुपर्ने हुन्छ नि त। सो त्यो चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ कि सुटिङको पिरियडमा पनि, क्यारेक्टर नै भएर पनि त्यो बेला पनि एकदम टाइम टाइम लाग्छ। मलाई यस्तोसम्म हुन्छ कि उहाँहरू भेट हुँदाखेरि चाहिँ हुन्छ नि, अनि साइली भनेर भन्नुहुन्छ कि मलाई नाम पनि थाहा छैन मेरो, बरु साइली थाहा छ। अनि यस्तो तरिकाले सम्बोधन गर्नुहुन्छ कि जस्तै उहाँहरूको आफ्नो कोही मेम्बर हुनुहुन्छ, फ्यामिली मेम्बर साइली हुन्छ नि। अनि कस्तो त्यो चाहिँ एकदमै अमेजिङ नै छ। एज डिफ्रेन्सले पनि मलाई च्यालेन्जिङ थियो। अनि डिरेक्टरले यो त बच्चा जस्तो देखिने भयो भन्ने हुन्छ नि, तर यो त अलिकति मच्योर देख्नुपर्छ भन्नु थियो। अलिक म दुब्लो पनि थिएँ त्यो बेलामा, अनि मोटाउनुपर्छ भन्नुहुन्थ्यो, खा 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 भन्नुहुन्थ्यो कि उताबाट मात्रै हुन्छ नि बगेको बगेको हुन्छ नि, छल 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 आइरहेको हुन्छ नि त। अनि कहिलेकाहीँ सम्हाल्न नि गाह्रो हुन्छ। एउटा फिल्म मेकिङको जुन आर्ट छ, यो फर्म छ, यो क्राफ्ट छ, यसलाई चाहिँ कम्प्लिटली नै म इन्जोय गर्छु एकदमै। सो एज एन एक्टिङ मात्रै होइन, एक्टिङ त एउटा वान अफ the के एउटा हाँगा भन्नु ब्रान्च हो होइन। सो सबै कम्प्लिट वर्ल्ड नै, हरेक प्रोसेस, हरेक डिपार्टमेन्ट नै म एकदमै इन्टु छु।
त्यो
प्यासन एकदम चाहिन्छ है केटा हो, जुन चाहिँ एकदमै एक्सट्रिम ह्युज फर्ममा चाहिँ होइन, तर इन्टरनली, साइकोलोजिकली, सबकन्सियसली हुन्छ नि, सानो सानो माइक्रो बिहेभियरहरूमा चाहिँ देखेको छु मैले पनि आफैलाई। म पनि कस्तो भन्दाखेरि अब यो माइन्डमा बसिराख्ने चिज होइन नि त, जस्ट कुरा गर्दा गर्दै म आफै पनि डिस्कभर गरिरहेको हुन्छु कि म कन्भर्सेसन गर्दा गर्दै मैले कति कुरा थाहा पाइरहेको हुन्छ आफैलाई पनि भन्छु नि त कहिलेकाहीँ।
त्यही त भनेको। तपाईँ देखे अन्त सोसियल मिडियाको जमानामा त देखिहाल्छ त नि।
अह, हामी भिडियो च्याट कहिले गरेनौँ, खोइ किन हो है, भिडियो गरेनौँ कहिले पनि, फोनमै कुरा गऱ्यौँ, खोइ थाहा छैन।
ए ओके ओके।
म एकदमै धेरै भिडियोमा हाल्न पनि अलि म खास टेक्स्ट पर्सन हो कि, त्यसपछि कल, अनि त्यसपछि भिडियो।
ए।
ओ my God, अब ताली पनि हुन्छ।
यो त म्यान्डेटरी ताली रे। यो त एकदम अहिले नै लाइट्सहरू अफ नगर्नु केटा हो। उयो चाहिँ गरिहाल्नु ल दिपेन्द्र त एउटा फोटो चाहिँ खिचिहाल्नु हामीले ल।
स्टप गरेँ ल मैले ल।
हुन्छ।